9 goals and they have only conceded 5. खेल सुरुवात जहिले पनि उनी गेम खेल्दाखेरि सन्तोषको यो बल trying to look for a lob. It was a golden opportunity Dipesh खलेको लागि। प्रयास थियो अल्हाजी गेरोलाई दिनको लागि, but cut off Sanish on the run. यो मौका हुन सक्छ ललितपुरको लागि खेलमा 1-0को अग्रता लिन। What a beautiful save that was from
Body open गरेर त्यहाँ बल रोक्न खोज्थे, बट he Anjal अन्तिमसम्म पनि कुरिरहे and he read that well, Aman.
He did that very, very well. He did that very, very well. It would have been a very cheeky goal, as we say. But Santosh on the left, Manoj Rai. मनोजले खोज्दैछन् दिपेशलाई। यसपालि Imo Ezekiel goes past one defender. Aditya थिए सरी त्यहाँ। इमोको यो shot. Imo Ezekiel on the ball. He has a chance. पछाडि दिपेश खले त छन्। Cuts it back to Dipesh. Very well timed tackle, Roshan Pahari यसपालि उत्कृष्ट defending. The tall Pap Ziakete is already in the box. He's looking for a cross. आदित्यको यो क्रस, योगेश कुरिरहेका थिए। He was हुन जान सक्छ। यसै कारण पनि Laken Limbu was looking for Alhaji Gero inside the box. Alhaji गेरोको यो cross on the ball, flicking it, and it's a तर whistle blow भइसकेको थियो त्यहाँ। Trying for a flick on Imo Ezekiel. Closely towards his end of the career. एकपटक आएर खेलेका थिए र क्लब म्यानेज पनि गरेका थिए। यहाँ भने Imo Ezekiel cutting it back to Aditya Sakya.
Roshan बल अगाडि खेलाएका छन् ऋतिकको लागि। ऋतिक कट गर्न भने सफल, तर यो बल बाहिर गयो।
Lalitpur from the right, Sanish. सनिशको लागि यो बल त उत्कृष्ट थियो। अझै पनि सनिश अन the बल, रोशनलाई छक्काएका छन्। Sanish cutting it back. It is a golden opportunity. Imo Ezekiel sliding tackle, well saved over there. इमोको लागि यो उत्कृष्ट मौका थियो।
What a chance and what a save. अझै पनि Lalitpur, Sanish on the ball.
Roshan Pahari दिलो।
ललितपुर सिटी एफसीमा
दोस्रो हाफका लागि चार खेलाडी एकैपल्ट परिवर्तन गरेको छ। एरोन थापा, राम्रो पास यो, निकै राम्रो अवसर थियो झापा एफसीका लागि।
के सक्छ यो रिप्लेमा आरन त्यो अपर्च्युनिटी निकाल्दै प्रवीण खुलाल
यो योगेश श्रेष्ठलाई पनि गलत हुन पुगेको छ। अनिस घरती बल लिएर तीव्र गतिमा अघि बढ्दै
थियो। नवीन लामा सुदीप आदित्यलाई दिन चाहन्थे, अझै पनि चान्स छ। अनमोल लेफ्ट ह्यान्ड साइडबाट चान्स निकाल्दै यो पास राइट ह्यान्ड साइडमा र यो goal Nabin Lama. What a moment for him. र म भनी मात्र रहेको थिएँ नवीन
फेरि हेर्न सक्छौँ हामी, आदित्य केही ढिला हुन पुगेका थिए। त्यो बल खोसेर पेनाल्टी बक्सभित्र गएर राइट फुट आउटसाइड फुटबाट बल कर्ल गर्दै पास निकालिदिएका थिए उनले। उत्कृष्ट पास थियो त्यहाँ अनमोल भण्डारीबाट। टोटली अनमार्क रहेका नवीन लामाले कुनै गल्ती गरेनन्। आशिष गुरुङ हेल्पलेस हुन पुगे त्यहाँ। गोल पछिको जुन सेलिब्रेसन थियो नवीन लामाको, लज अफ the गेमबाट उनले येलो कार्ड पाउनु।
त्यसले केही चेन्जेस ल्याएको छ, त्यो फ्रेसनेस ल्याएको छ सञ्जीव।
अवश्य पनि जुन नवीन लामाले गोल गर्दाखेरिको असिस्ट नै पनि हामी कुरा गर्ने भने अनमोलको सकेको अवस्थामा धनगढीलाई पनि भोलिको खेलमा जित अपरिहार्य रहनेछ भने यति बेला एरोनको लेफ्ट फुटेड निकै निकै नै शानदार प्रहार, जसको लागि हामीले र सामाजिक सञ्जालमा पनि निकै चर्चा परिचर्चा भइरहेको थियो एरोन थापाको विषयमा। उनले त्यसै अनुरूपको सट, त्यसै अनुरूपको प्रदर्शन गर्न सफल।
मिस्टेक हुन सक्छ समितको, तर लकी रहे समित श्रेष्ठ।
ऋतिक अघि बढेको देख्ने बित्तिकै के के प्यानिक हुन पुगेका थिए। वास्तवमा लकेन गोलको नजिक,
कुनै सेबल नै थियो। सुदीप उनले के गर्न खोजिरहेका छन् भन्न सकेन। प्रवीण खुलालको असिस्ट थियो तर राम्रो ब्लक त्यहाँ एरन थापाको।
यसको क्रेडिट एरन थापादेखि नै जानुपर्ने देखिन्छ। अभिनव सुरुमा जुन बल क्लियर गर्ने क्रममा समेत गल्ती गर्नु पुगेका थिए, राम्रोसँग क्लियर हुन सकेको थिएन। एरोनबाट ब्लक भएर आएको बल प्रवीण खुलालसम्म आएको थियो। प्रवीणले
डिस्टेन्स एरन थापाको यो सट केही
छिरिङ लखेनलाई दिएका छन् उनले। लखेन प्लेमेकरको भूमिकामा राम्रो बल थियो।
यहाँ अट्याक गर्ने क्रममा ललितपुर सिटी एफसी दिपेश खले टर्न गर्दै सुदीप राम्रो अटेम्प्ट थियो, टार्गेटमा राख्न राम्रो ले अफ थियो, राम्रो सेटअप थियो दिपेश खलेबाट।
काठमाडौँ रेजर्स एफसी टप 4 को लागि क्वालिफाई हुनेछ।
यहाँ ऋतिक आफ्नो पेस बढाउँदै समेत
नेपालको तर्फबाट अन्तर्राष्ट्रिय खेलमा 13 गोल निराजन रायमाझी, हरि खड्का र पछिल्लो समय अञ्जन विष्ट र अर्को गोलको नजिक र यहाँनिर पनि समेत श्रेष्ठले गोल हुन दिएनन्।
अविनाश
दृश्य फेरि हामी रिप्लेमा हेर्न चाहन्छौँ केही बेरमा।
यो कटब्याक,
Lalitpur city FC Aditya Shakya cross उनको यस पटक
यो अब एन्ड टु एन्ड फुटबल हुनेछ। बल गेन गर्दै दिपेश खले अगाडि बढ्दै विवेक गुरुङ
विवेक कुलुङ राई डिस्पोजेस हुन पुगेका छन्। यति बेला बल बढाउँदै अनमोल भण्डारी, राम्रो अवसर रह्यो, कुनै फाउल नभएको इसारा फिफा रेफ्री उमेश पिडारीबाट। अर्को पनि ट्याकल थियो त्यहाँ। छिरिङ डिफ्लेक्सन छ यस पटक पनि। यो के अघि बढे राइट ह्यान्ड साइडमा दिएका छन् उज्जवल राईलाई। ऋतिक र यो cross, wonderful wonderful header.
Action हेरौँ, निकै नै क्विक, निकै नै क्विक क्रस बारमा लागेको थियो। यो भने डिजर्भिङ गोल विनर थियो सञ्जीव, तर यहाँ दुर्भाग्यशाली रह्यो झापाको टिम पनि।
यसै भए सुमेश बिरारी फाइनल विसल ब्लो गरेका छन्। देखि रोचक रूपमा